सुशासन समितिले गरेको निर्णय त्रुटिपूर्ण छ भन्ने अधिकार मन्त्रीलाई छैन।
विज्ञापन गर्नुपर्छ भन्ने हिसाबको यो त्यसमा टेकेर विज्ञापन भएको हुनाले यसमा चाहिँ सही रूपमा समानुपातिक समावेशी हुन सक्ने अवस्था छैन।
50,000 वार्षिक रूपमा प्रतिस्पर्धी हुन्छ। यस्तो स्वच्छ निकाय हो जुन विधिसम्मत छ, प्रक्रिया पूर्ण पारदर्शी छ, कानुन पूर्ण कार्यान्वयन छ।
हस्, धन्यवाद। लोकसेवा आयोगको विज्ञापन सन्दर्भमा केही कुरा राख्ने अनुमति चाहन्छु। दुई तिनवटा बहसहरू छन्। एउटा बहस सडकमा छ, यो समावेशी हुनुपर्छ भन्ने बहस छ। अर्को बहस यथास्थितिमा राख्नुपर्ने बहस छ। तेस्रो बहस राज्य व्यवस्था सुशासन समितिले गरेको निर्णय छ। चौथो बहस समितिको निर्णयलाई नमानेर यसलाई अगाडि लैजानुपर्छ भनेर सङ्घीय मामिला तथा मन्त्रीको निर्देशन छ। यो सेरोफेरोमा मेरो कुरा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम म राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हुँ। यो समितिले लोकसेवा आयोगको विज्ञापन जुन गरिएको छ, त्यो विज्ञापन नेपालको संविधान जुन सामाजिक न्याय, समावेशी, समानुपातिक सहभागिताको लाई आत्मसात नगरेर यो विज्ञापन गरिएको छ। दोस्रो, यो विज्ञापन आज हामी ठुलो आन्दोलन पछाडि यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जगमा र सङ्घीयतामा उभिएका छौँ। सङ्घीयताको भावना विपरीत यो विज्ञापन गरिएको छ। तेस्रो, यो विज्ञापन अहिलेको आवश्यकता भनेको प्रदेश सभाको लोकसेवा आयोगको हो। प्रदेश सेवाको लोकसेवा आयोगले स्थानीय तहमा कति कर्मचारी आवश्यकता छ व्यवस्थापन सर्वेक्षण गरेपछि लैजानुपर्ने हो, त्यो कुरा हुन सकेका छैन। त्यसै कारणले गर्दा चाहिँ सबै तहमा कति कर्मचारीको आवश्यकता पर्छ त्यो व्यवस्थापन सर्वेक्षण नगरिकन यो विज्ञापन गरिएको छ। यी सबै कारणले गर्दा मुलुकको संविधानलाई पनि समावेशितालाई पनि मध्यनजर राखेर राज्य व्यवस्था तथा सुशासन समितिले लोकसेवा आयोगलाई संविधानको धारा 293लाई टेकेर यो विज्ञापन रद्द गर्न निर्देशन दिएको छ। यसै सन्दर्भमा निर्देशन त भयो, तर लोकसेवा आयोग भनेको संवैधानिक अङ्ग हो। आजको परिप्रेक्ष्यमा के देखा परेको छ भने लोकसेवा आयोगलाई समिति र सरकारले चेपुवामा पार्यौँ भने यसको स्वायत्तता, यसको संवैधानिक अधिकार कुण्ठित हुन्छ, यसको निकासलाई त्यो गरिनु हुँदैन। सर्वप्रथम आज सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हो। त्यो सदस्य भइरहेको मन्त्रीले राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशन मान्दैनौँ। लोकसेवा आयोग त्यो खुलाएको विज्ञापन अनुसार अगाडि जान्छ। सुशासन समितिले गरेको निर्णय त्रुटिपूर्ण छ भन्ने अधिकार मन्त्रीलाई छैन, किनभने यो विशेष समिति भनेको मिनी पार्लियामेन्ट हो। यो संसदको सर्वोच्चता, गरिमा, यसको मूल्य र मान्यता हरेक माननीय ज्यूहरूले पालना गर्नुपर्छ। त्यो मूल्य र मान्यता पनि मन्त्रीज्यूले पनि पालना गर्नुपर्छ। त्यसैले आजको सन्दर्भमा मन्त्रीज्यूले हामीले बार बार यो समितिले लोकसेवाको विज्ञापन सन्दर्भमा मन्त्रीज्यूलाई समितिमा बोलायौँ, त्यहाँ पनि उहाँ तीन चारचोटि आउनु भएन। जब मन्त्रीज्यूले समितिको अधिकार छ तपाईँहरू निर्णय गर्नुहोस् भन्नुभयो, हामीले निर्णय गर्यौँ। निर्णय भएपछि फेरि एउटा नयाँ बहसमा, एउटा नयाँ घटनामा, एउटा नयाँ विवादमा लोकसेवा आयोगलाई तान्नु भएको छ। त्यो तान्ने अधिकार पनि छैन। राज्य व्यवस्था सुशासन समितिको निर्देशनलाई कुल्चेर अगाडि जाने पनि अधिकार छैन। त्यसैले हामीले गरेको निर्णय त्रुटिपूर्ण छैन, जायज छ। समावेशी, समानुपातिक सङ्घीयताको जगमा यो विज्ञापन गरिनुपर्छ। धन्यवाद।
यसलाई लिएर राज्य व्यवस्था समितिले एउटा निर्णय गर्यो। त्यो निर्णय गरेपछि मलाई त कस्तो कस्तो लाग्यो भने एउटा यो खै 17 सालमा स्वर्गीय राजा महेन्द्रले संसद विघटन गरेर एउटा राजनीतिक कु गर्नुभएको थियो, त्यस्तै एउटा यो प्रशासनिक कु त होइन भनेको जस्तो लागेको छ। एउटा त्यसमा तिनवटा निर्णय गर्नुभएको छ उहाँहरूले। तिनवटा निर्णयमा एउटा के छ भने लोकसेवा आयोगको विज्ञापन रोक्ने भनेपछि लोकसेवा आयोगले गर्ने मेन काम नै के हो भने भर्नाको लागि योग्यता अनुसारका मान्छे, राम्रा मान्छेहरू छनौट गरी नियुक्तिको लागि सरकारलाई सिफारिस गर्ने मेन काम। यसको 75 देखि 80% काम चाहिँ यसैमा जान्छ। भनेपछि त यो एक हिसाबले लोकसेवा आयोगलाई भङ्ग गरेको जस्तो निर्णय हो। लोकसेवा आयोग त अब काम नभएर यसरी बस्नुपर्ने अवस्था छ। त्यसो हुनाले यस्तो किसिमको निर्णय भएर आएको, यसलाई मैले चाहिँ प्रशासनिक कु भन्ने गर्छु। अब त्यसको दोस्रो दफामा के छ भने त्यसरी रिक्त भएका पदहरूमा करारद्वारा पूर्ति गर्ने, करारमा मान्छे करारद्वारा पूर्ति गर्ने भनेको त्यति बेर पनि राजा महेन्द्रले के गरेको थियो भने लोकसेवा भङ्ग गरेपछि प्रतिस्पर्धा कसैले गर्नु नपर्ने, खल्तीबाट नाउँ दियो, नियुक्ति गर्यो। पञ्चायत निर्देशन अधिकारी, राष्ट्रिय निर्देशन अधिकारी, भूमि सुधार अधिकारी जस्ता पदहरू तिनै ठुला बडा मान्छेहरूको आसेपासेहरूको खल्तीबाट निकालेर नियुक्ति हुने, अनि ती नियुक्ति भएका मान्छेहरू पछि गएर स्थायी हुने, स्वतः स्थायी हुने व्यवस्था गरियो। त्यस्तै अब यी करारमा नियुक्ति भएका मान्छेहरू पनि पछि गएर स्थायी हुने हुन्। जस्तो तपाईँहरूले हेर्नु भएको छ, महिला विकास अधिकृतहरू सबै स्थायी भए, त्यही खल्तीबाट दिएका नाउँहरू। शिक्षकहरू अहिले तपाईँहरू देख्नुहुन्छ, शिक्षकहरू जति भर्ना भएको छन् ती कुनै निष्कासन परेको छैन। जतिसुकै जहाँ साथी भए पनि, जहाँ जेल फेल भए पनि फेरि हामी हुनुपर्छ भनेर माग गरिरहेछन् र त्यसलाई सरकारले पूर्ति मागको सम्बोधन पनि गरिरहेको छ। अब युनिभर्सिटीको सेवामा त्यस्तै छ। भनेपछि यो एउटा प्रशासनमा अराजकता ल्याउने किसिमको निर्णय भएको रूपमा लिन्छु म। अब अर्को दफामा के भनेको छ भने ONM survey गरेर कति कर्मचारी चाहिने हो, के चाहिने हो भने ONM survey गरेर नै यो सङ्ख्या निकालेर गरेको छ। त्यस हुनाले यो गरेको विज्ञापन विधिसम्मत छ, विधिसम्मत नभएको, संविधानको उल्लङ्घन भएको भन्ने कुरा त छँदै छैन। यसमा एउटा कुरा चाहिँ मननयोग्य कुरा के छ भने अब सामान्य विचारले हेर्दाखेरि के हुन्छ भने 9161 जम्मा पद, 9161को 55% खुलामा जान्छ, 45% समावेशी समानुपातिकमा जान्छ। अब अहिले विज्ञापन हुँदाखेरि मैले लोकसेवा आयोगसँग सोधेको, उहाँहरूसँग अहिलेको समावेशी समानुपातिकको चाहिँ सङ्ख्या कति छ त विज्ञापन भएकोमा कतिजना आउँछन् त त्यस्तोबाट भन्दाखेरि उहाँले यस्तो लोकसेवा आयोगलाई यसरी भन्नुभयो। अब सामान्य हिसाबले 55 45 गर्दा झन्डै 4000को अराउन्डमा, 4000को अराउन्डमा चाहिँ समावेशी समानुपातिक हुनुपर्छ। तर 4000को अमाउन्टमा नभएर त्यो चाहिँ निकै कम सङ्ख्यामा आयो होला जस्तो लाग्छ मलाई। मलाई लाग्छ 1000 पनि पुगेको छैन होला जस्तो लाग्छ मैले यसो यसको विचार गर्दाखेरि। यसबाट के भएछ भनेदेखि अहिले एउटा कानुन बनाएको छ संसदले पास गरेको, त्यो कानुनले चाहिँ यो विज्ञापन गर्दा, लोकसेवा आयोगले विज्ञापन गर्दा एउटा स्थानीय तहको लागि हरेक स्थानीय तहको लागि अलग अलग विज्ञापन गर्नुपर्छ भन्ने हिसाबको यो त्यसमा टेकेर विज्ञापन भएको हुनाले यसमा चाहिँ सही रूपमा समानुपातिक समावेशी हुन सक्ने अवस्था छैन यही विज्ञापनमा। तर यो चाहिँ 5-7 वर्षमा हुन्छ। 5-7 वर्षमा हुनेमा धैर्य गरेर बस्छ भनेर भन्न मिल्छ? 5-7 वर्षलाई चाहिँ तिमीहरू पेट मिचेर बस भन्न पनि मिलेन। त्यस हुनाले मेरो सुझाव यो समस्याको समाधान गर्ने सुझाव के हुन्छ भने त्यो प्रत्येक तहको अलग अलग विज्ञापन हुनुपर्छ भन्ने ठाउँमा कमसेकम प्रदेशभरिको, एउटा प्रदेशभरिको त्यो एउटा विज्ञापन चाहिँ एउटै समावेश गरेर लगिदियो भने समावेशी समानुपातिकको पनि सिट बढ्छ। त्यसो गर्दा कर्मचारीको वृत्ति विकासको सम्भावनाको ढोका पनि र यसले चाहिँ स्मुथली काम गर्छ भन्ने मेरो धारणा छ। अब
त्यसो भए यो विज्ञापन रद्द गर्नु पर्दैन लोकसेवा आयोगले।
यो विज्ञापन रद्द गर्नै पर्दैन, यही विज्ञापनबाट हुन्छ,
भनेपछि 9161 कर्मचारी भर्ना गर्न अवरोध छैन।
अवरोध छैन, अवरोध छैन। अब लोकसेवा आयोगले त त्यसै पनि अगाडि बढ्नु पर्ने अवस्था हुन्छ। यसको राम्रो सल्लाह चाहिँ मेरो के हुन्छ भने, यसो के गरिदिएको भए हुन्थ्यो भने राज्य व्यवस्था समिति, लोकसेवा आयोग र सङ्घीय मामला मन्त्रालय तिनवटा निकाय बसेर त्यो कानुन एउटा दुई अक्षर हटाइदिए पनि हुन्छ। फेरि दुई अक्षर हटाइदिँदा पनि यो बाटो खुल्छ।
जस्तो
जस्तो के हट्छ भने यहाँ चाहिँ प्रत्येक स्थानीय तहको अलग अलग भन्ने छ क्या, त्यति मात्रै हटाइदियो भने उसले गर्न सकियो। त्यति निकालिदियो भने अनि के हुन्छ, प्रदेशभरिको विज्ञापन हुन्छ। प्रदेशभरिको विज्ञापन हुन्छ, प्रदेशमा त कुनै जिल्लामा 10वटा 12वटा 14वटा, प्रदेशभित्र त तह त धेरै हुन्छ। धेरै तह भएपछि समावेशीको सिट पनि बढी आउँछ। जस्तै एउटा वडा सचिव एउटा मात्रै निकाल्दाखेरि, एउटै तहको मात्रै निकाल्दा एउटा वडा सचिव निस्क्यो भने के को समानुपातिक हुन्छ? जब एउटा मात्रै सिट छ भने त समानुपातिक त एउटा हुँदैन। समानुपातिकको साइकल पुरा हुन कमसेकम 28 सिट आउनुपर्छ। 28 सिट आएपछि सबै तल त्यो पिछडिएको क्षेत्र अपाङ्ग सबैलाई सिट पुग्छ।
लोकसेवा आयोगले यो विज्ञापन गर्दाखेरि पहिला चाहिँ के थियो भने कुल 515 स्थानीय तहको 13,645 पदको माग आकृति सामान्य सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त भएको थियो। त्यसमा 4,484 पद मन्त्री परिषदको 2-6 को निर्णय अनुसार बढुवातर्फ विभाजन गरेर 9,161 पद चाहिँ खुल्लातर्फ विज्ञापन भएको छ। त्यसको आजसम्मको 10-30 को तथ्याङ्क के छ भने 88,058 जना खुल्लातर्फ मान्छेले आवेदन गर्नुभएको छ र त्यस बापत 1,51,95,750 राजस्व आर्जन भएको छ। सोझै नेपाल सरकारको राजस्व खातामा जम्मा हुन्छ। के आधारमा यो विज्ञापन भयो त भन्दाखेरि एउटा नेपालको संविधान धारा 285 मा 85 को 3 मा के व्यवस्था छ भने प्रदेश मन्त्री परिषद, गाउँ कार्यपालिका, नगर गाउँपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न अवस्थाअनुसार कानुन बमोजिम विभिन्न सरकारी सेवाको गठन सञ्चालन गर्न सक्ने प्रबन्ध। धारा 214 को व्यवस्था स्थानीय तह स्वायत्त हुन् भन्ने व्यवस्था अनि प्रदेश र स्थानीय तहको साझा अनुसूची नभएको सन्दर्भ संविधान तीनवटा पक्षलाई हेरियो। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 मा प्रदेश लोकसेवा आयोग गठन नभएसम्म स्थानीय तह वा प्रदेशले नेपाल सरकार समक्ष माग आकृति फारम भर्न सक्ने र उक्त माग नेपाल सरकारले लोकसेवा आयोगलाई विज्ञापन प्रकाशनको लागि अनुरोध गर्न सक्ने र यसरी प्राप्त भएमा मन्त्री परिषदको 2-6 को निर्णयले नै निजामती सेवा ऐन, कर्मचारी समायोजन 2075 र मन्त्री परिषदले नै सोझै दिएको यो तह बराबर यो श्रेणी हो, यो शैक्षिकता चाहिन्छ र यो अनुभव चाहिन्छ भनेको आधारमा हामीले विज्ञापन प्रकाशन। यो विज्ञापन प्रकाशन गर्नेमा लोकसेवा आयोगले मुख्यमा केमा चाहिँ यहाँहरू मार्फत चाहिँ सूचना सम्प्रेषण जाओस् भन्ने चाहन्छु भने लोकसेवा आयोगको तर्फबाट यो विज्ञापन एउटा मात्र होइन, लोकसेवा आयोगमा 2008 सालदेखि दैनिक विज्ञापन हुन्छ। वास्तवमा लोकसेवा आयोगमा वार्षिक रूपमा 297 दिन बिदाको दिनमा बढी काम हुन्छ, 297 दिन परीक्षा नै सञ्चालन हुन्छ। करिब 8,50,000 वार्षिक रूपमा प्रतिस्पर्धी हुन्छ। यस्तो स्वच्छ निकाय हो जुन विधिसम्मत छ, प्रक्रिया पूर्ण पारदर्शी छ, कानुन पूर्ण कार्यान्वयन छ र योग्य र भरोसायुक्त जनशक्तिले स्थान पाउँछन्। त्यो भए हुनाले यहाँको प्रक्रियाको बारेमा चाहिँ सूचना सम्प्रेषण भइदियो भने लोकसेवा आयोगले आगामी दिनमा पनि पटक्कै विवादमा नआउने, लोकसेवा आयोग वास्तवमा विवादमै आउन चाहन्न, किनभने योग्य र प्रतिभावान उत्कृष्ट मान्छे छनौट गर्दा विवादमा आयो भने हामीले परीक्षा सञ्चालनै गर्न सक्दैनौँ, किनभने फेल हुने मान्छे पनि हाम्रोबाट सहमति हुन खोज्नुहुन्छ।
फेल भएँ भन्ने ढुक्क हुनुपर्ने हुन्छ। पास पनि त यो पास किन भयो भन्ने पनि ढुक्क लेखिनुपर्छ। हामीले अङ्कगणितीय रूपमा नै नतिजा देखाउँछौँ। त्यो भए हुनाले पहिला वार्षिक कार्यतालिका प्रकाशन गर्छौँ। श्रावण 1 गते कार्य सम्पन्न नहुँदै आर्थिक वर्षको सुरुमा श्रावण 1 गते वार्षिक कार्यतालिका प्रकाशन हुन्छ। त्यसपछि अधिकृत स्तरको हकमा चाहिँ सेवा समूह सञ्चालन गर्ने मन्त्रालयले माग सङ्कलन हुन्छ, अन्यको हकमा कार्यालय स्तरबाट समेत माग सङ्कलन हुन्छ। माग सङ्कलनको कार्य भएपछि सम्बन्धित सेवा समूह सञ्चालन गर्ने निकाय अथवा मन्त्रालयले लोकसेवा आयोगमा पठाएको हुन्छ। लोकसेवा आयोग आफै काम गर्ने होइन, मन्त्रालय निकायले यो रिक्त पद छ, यस्तो जनशक्ति चाहियो भनेको आधारमा प्रकाशन गर्ने। त्यो प्रकाशन गर्ने क्रममा अब यहाँहरू निजामती कर्मचारी नभए हुनाले थाहा नहुन सक्छ, स्वाभाविक हो। के भयो भने खरिदारको 30% बढुवा हुन्छ, खुल्लातर्फ 70% जान्छ, नासुको 60% बढुवा हुन्छ, 40% खुल्लातर्फ जान्छ, अधिकृतको 30% बढुवा हुन्छ, 70% खुल्लातर्फ जान्छ। यसरी बढुवाका र खुल्लामा जाने प्रतिशत अलग अलग छ।